मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो धुलो होइन यो। तपाईलाई धुलो लाग्यो आज है? हाम्रो त माटो छ र पो हामी छुन्छौँ, देश छ र पो धुलो भन्छौँ होइन, यो भन्छौँ। संसारमा त्यस्ता मानिसहरू छन् जसको माटो छैन, देश छैन। त्यसले गर्दाखेरि देशको माटो छुनुमा गर्व महसुस गर्नुपर्छ। आज तपाईँहरूले हर्क साम्पाङलाई सघाउन आएको होइन। म नाथे त मर्दाखेरि मलामी पनि नआउनु भन्छु म, तर यो देशलाई सघाउनुको लागि तपाईँ आउनुपर्छ। यो देश बनाउँछ त कसैले, त्यो श्रमदाताले बनाउँछ। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो देशभक्तिका साथ हामी श्रम गरिरहेका छौँ। सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, यो धरान 11 र धरान 20लाई जोड्ने एउटा पुल छ र यो पुलसँगै यो पश्चिमी किनारामा माया धराने साबुन फ्याक्ट्री छ र यो अलिकति म तपाईँलाई जुम गरेर पनि देखाउने छु। यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ धरानको मेयर बन्नु भएपछि यहाँनिर साबुन फ्याक्ट्री पनि खोलिएको छ र धरान 20मा अर्को बेसार फ्याक्ट्री पनि खोलिएको छ र यो वडा कार्यालयमै हावाबाट बिजुली पनि निकालिएको छ। र आज चाहिँ म यहाँ सर्दु खोलामा जुन यो पुलको रक्षार्थ यो 11पट्टि, यो धरान 11पट्टि चाहिँ यहाँनिर ग्याबिङ वाल लाउने काम भइरहेको छ र हामीले यहाँनिर देख्छौँ यहाँ एउटा जेसिबीले यो जग खनिरहेको छ र गेबिङ वाल यहाँ श्रमदाताले बाँध्दै हुनुहुन्छ र यो चाहिँ यो पुलको सुरक्षार्थ यो तिनवटा जाली चाहिँ माथिसम्म हाइट लाउने भन्ने खालको मैले यहाँ बुझेको छु भने अन्य अब यहाँ थुप्रै हामीले आज धेरै नै श्रमदाताहरू देख्न सक्छौँ र यहाँनिर हामीले ट्र्याक्टर मात्रै लगभग 8-9वटा होला है, यहाँ खोलाको ढुङ्गा टिप्दै ट्र्याक्टर गरेर यो जुन ग्याबिङ लाउने वालसम्म पुर्याउने काम भइरहेको छ र यो खोलाको ढुङ्गा श्रमदाताले टिप्दै ट्र्याक्टरमा हाल्दाखेरि लगभग 10देखि 15 मिनटमा एउटा ट्र्याक्टर चाहिँ भरेको मैले अनुमान गरेँ। र जुन यो साइड चाहिँ तपाईँले देख्नुहुन्छ, यहाँनिर म जुम गरेर पनि देखाउने छु। यो पकुवा खोला भयो भने हामी अहिले पकुवा खोला र सर्दु खोलाको सङ्गम स्थल दोभानमा छौँ र यो यताको यो खोला चाहिँ सर्दु, यो श्रम संस्कृति पार्क हुँदै बगेर आउने सर्दु खोला हो र यहाँनिर हामीले साइडमा दुईवटा ट्रिपर पनि देख्छौँ। यो चाहिँ नगरपालिकाको ट्रिपर हो र जुन तल हामीले एउटा जेसिबी देख्यौँ त्यो पनि हाम्रो मेयर साहबले नै यहाँनिर नगरपालिकाको लागि भनेर जोड्नु भएको जेसिबी हो भने यो जेसिबी भयो र यो हामीले ट्रिपर चाहिँ देख्न सक्छौँ। भरे यहाँ ग्याबिङ लगाइसकेपछि उब्रेको ढुङ्गा चाहिँ कतै व्यवस्थापन गर्ने हो कि भन्ने जस्तो लागेको छ। दर्शकबिन, यहाँनिर बृहत श्रमदान कार्य भइरहेको छ। यहाँनिर गेबिङ वाल हाल्ने काम भएको छ भने यो जुन यो पुल तपाईँले देख्नुभयो यो चाहिँ धरान 11 र धरान 20 जोड्ने पुल हो र यो पुल रक्षार्थको लागि यहाँनिर गेबिङ वाल लगाइँदैछ र एक स्टेप चाहिँ लगाइसकिएको छ र यहाँनिर अहिले वालमा ढुङ्गा यो लाउने काम भएको छ भने यहाँनिर हामीले स्वतन्त्र नागरिक समाजका अगुवाईहरू, यहाँनिर जनमुक्ति पार्टीका सचिव, स्वतन्त्र महिला दिदीबहिनीहरू र यहाँनिर पहिचानवादी मोर्चाका अभियन्ताहरू यहाँनिर यसरी श्रमदान गरिराख्नु भएको छ।
मान्छे मान्छे श्रमदातै श्रमदाता।
हेलो, नमस्ते सेवारो। र यहाँनिर मैले यहाँ स्टुडेन्टहरूलाई देखेको छु। तपाईँहरू चाहिँ यो श्रमदानमा आउनु भएको छ र कुन स्कुलबाट आउनुभयो तपाईँहरू?
हामी चाहिँ इमानुएल स्कुल धरान 17 रेलवेबाट।
रेलवेबाट।
हजुर।
ए, यसो सुन्दाखेरि इम्मानुएल भन्ने बित्तिकै यो क्रिस्चियन शब्द हो कि जस्तो लाग्यो मलाई, हो?
हजुर।
क्रिस्चियन भनेपछि क्रिस्चियन स्कुल त होइन नि?
होइन, पहिले चाहिँ थियो, अहिले चाहिँ होइन।
ए, अहिले चाहिँ होइन। ए ल,
फाउन्डर चाहिँ क्रिस्चियन हो भन्ने हामीले पनि सुनेको
ए ल ल ल। अनि कतिजना स्टुडेन्ट हुनुहुन्छ? कति क्लाससम्म पढाइ हुन्छ यो स्कुलमा?
1000 जति होला, त्योभन्दा बेसी पनि हुनसक्छ।
कतिजना हुनुहुन्छ?
1000 भन्दा बेसी स्कुलभरि चाहिँ।
स्कुल हो।
हजुर, धेरै भन्दा धेरै छ।
ए
अहिले नि हाम्रो स्कुल धेरै प्रगति भइसकेको छ पहिलाको हेरिकन चाहिँ।
ए, अनि
एकदम नि हौ। यस्तो ठाउँमा लिएर गर्नुहुन्छ, एकदम खुसी लाग्छ हामीलाई।
आज कतिजना सहभागी हुनुभएको छ यहाँ?
हामी चाहिँ विद्यार्थीहरू 30 30 40
30-40को हाराहारीमा। ए, योभन्दा अगाडि पनि श्रमदानमा आउनुभएको थियो? यो पहिलोचोटि होइन?
हजुर।
ए ल, ठिकै छ।
अब हामीले यस्तो गऱ्यौँ, अब हाम्रो भाइ बहिनीहरूले पनि सिक्छ।
त्यही त, तपाईँहरूले भनेको तपाईँले यति गरेपछि भाइ बहिनीहरूले पनि सिकेर गर्ने हो नि त होइन?
हजुर।
ल अब
सिकाउनेलाई नै हामीले गरेको अङ्कल।
ल, अब यस्तो पुण्य काममा आउनुभएको छ है। अब पछिल्ला यो श्रमदानमा पनि सहभागिता जनाउनु होला। अनि अभिभावक चाहिँ आउनु भएन आज, टिचरहरू?
अभिभावकको रूपमा टिचर आउनुभएछ। टिचर हो हाम्रो।
हजुर, तपाईँ
अभिभावक भन्नुभएकै
ए तपाईँहरू दुईजना? ए ल, धन्यवाद छ है। ल, आजको श्रमदान चाहिँ एकदम भव्यताका साथ र रमाइलो गरी बितोस् है। ल, शुभकामना।
यो देश बचाउने हातहरू हेरौँ न, रमाइलो छ है। अब एउटा गीत गाउँ ल, मैले जे भन्छु त्यही भन्नु ल, मैले जे भन्छु त्यही भन्ने हो। रमाइलो रमाइलो पनि गर्नुपर्छ, ढुङ्गै मात्रै बोकिराखेर पनि हुँदैन, कहिलेकाहीँ यसो चाहिँ नै होइन, ब्रेक पनि गर्नुपर्छ। ल हम भनौँ त, यो स्वर पनि छैन त्यति राम्रो है, रमाइलो खालको छ। ल, सर्दु फर्दु निशानेको त्रिवेणीमा आउने भन्ने एउटा गीत थियो। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला भन्ने गीत पनि हाम्रो छ। कम त धेरै छ त, फेसबुकमा त हिटै छ, खोलामा रिलिज हुन्छ मेरो गीतहरू, वनपाखा र जङ्गलमा बजारमा हुँदैन है। ल, एउटा ढुङ्गा तिमी देऊ भनौँ ल। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। सबैले गाउँ है, मनबाट गाउँ, मनबाट। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। आहा, कति राम्रो सुनेको। माया ओ माया माया ओ माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। साँच्चै नै दिने हो गीतले भने जस्तो होइन। एउटा ढुङ्गा तिमी दिन्छौ, तपाईँ दिनुहुन्छ, एउटा ढुङ्गा म थप्छु। यो देशलाई बनाउन बचाउनका लागि किल्ला ठुलो हामी बनाउँछौँ। त्यो देश प्रेमले सुरु भएको अभियान हो श्रमदान अभियान पनि। यो चान्चुने यसो ढुङ्गा मात्रै बोक्ने रहेछ, बिरुवा रोप्ने रहेछ, होइन। जसको छातीभित्र देशको माया छ त्यो मान्छे मात्रै श्रमदाता बन्न सक्छ। जसको मुटुमा यो देश धड्किन्छ त्यो मान्छे मात्रै श्रमदाता बन्न सक्छ। यो श्रमदान भनेको देशभक्ति हो, देशप्रतिको माया हो खासमा है।
यहाँहरू सम्पूर्णलाई यो देशलाई माया गरेर आइदिनु भएको छ। हर्क साम्पाङलाई सघाउनलाई होइन, कतिले भन्छ हर्क साम्पाङलाई सघाउनु, किन मलाई सघाउनु, मलाई सघाउनु पर्दैन है, तर यो देशलाई सघाउनु पर्छ हामीले, होइन, यो देशलाई सघाउनु पर्छ। त्यसले गर्दाखेरि त्यो चेतनाले उठेर चलिरहेको यो श्रमदानमा आउनुहुने सबैजना होइन, विद्यालयबाट आउनुभएको छ, सङ्घ संस्थाबाट आउनुभएको छ, विभिन्न ठाउँबाट पनि आउनुभएको होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब फेरि पनि हामी अघिकै जस्तो हाम्रो मेल हो होइन, हामी सुचारू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार।
साथीहरू, फेरि पनि हाम्रो श्रमदानमै अब फेरि पनि
नलजाइकन नाच्ने। सबै पीर बेता बिर्सेर नाच्ने हो। सर्दोको बजार नलजाइकन नाच्नुपर्छ। चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्न लाज लाग्नुपर्छ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो।
खै नाचेको देखिनँ मैले, उता उताको नाचेको देखिनँ।
एक्लै हुनुभयो, यत्रोजनाले एक्लै नाच्नु राम्रो हुन्न नि त, साथी
म एक्लै काफी भएँ क्या त।
श्रमदाता हौ तिमी हौ यो देश बचाउने, श्रमदाता हौ तिमी नै हो यो देश बचाउने।
झम्पानीले रोक्दैन, भिरपाखाले छेक्दैन।
ठिक छ त?
झम्पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो
तर पनि हामी शनिबार चाहिँ भ्याउने जति सबै श्रमदान गर्ने। होइन, यो अब श्रमबाट नै अब हाम्रो धरान बनाउँ भन्ने हो र धरान मात्र नभएर सिङ्गो देशै अब श्रमबाट मात्र हामी गर्न सक्छौँ भन्ने हो। त्यसको लागि श्रमको सम्मान हुनु पर्यो। जुन देशमा श्रमको सम्मान हुन्छ त्यो देश विकसित हुन्छ। तर हाम्रो नेपाल चाहिँ विडम्बना के भयो भन्दाखेरि श्रमलाई चाहिँ अपमान गर्ने ऊ भयो क्या। त्यसले गर्दा यो अभियान ठिक छ। यो अभियानबाट अब हामीले हाम्रो धरान र हाम्रो देश बनाउनु पर्छ।
मेयर हर्क साम्पाङ राईज्यूले श्रम ल्याउनुहुन्छ, एउटा अभियान ल्याइराख्नु भएको छ, विभिन्न खालको अभियान होइन।
हजुर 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 हजुर
जय धरान। जय धरान।
हजुर हजुर
धेरैभन्दा धेरै श्रमदाताहरू हामीले आज देखिन्छ।
हजुर
पहिचानको लागि
जय धरान। जय धरान।
हजुर।
युवाहरू लागिरहनु
जय धरान।
अझै अब कसरी लानु पर्यो यो अभियानलाई, अझै के गर्नुपर्छ तपाईँ एउटा नेता होइन, एउटा युवा नेता भएको हुनाले गर्दाखेरि पनि मैले
होइन, यो विषय उठान गर्नुभयो। अब यो तार जाली हामी अहिले हाल्दैछौँ। यो चाहिँ अब यो पुल भनेको हामी धरान र यो 20 नम्बर पारी चाहिँ 20 धरान 20 नम्बर पर्छ। यो लाग्छ मलाई अरबौँको पुल हो। यो चाहिँ अहिले के अरे अविरल वर्षाले यो सर्दुमा जो बाढी आयो त्यसले चाहिँ यो हाम्रो पुल बगाउन आँटेको हुनाले आज हामी तार जाली लाएर यसलाई चाहिँ बगाउनबाट जोगाउनको लागि हामी तार जाली लाउँदैछौँ। यो जुन तपाईँको प्रश्न छ, यो देश चाहिँ अब भाषणले मात्र होइन, कुराले मात्र होइन, व्यवहारले चाहिँ बनाउनु पर्छ होइन। त्यसको लागि जो अहिले हाम्रो धरानको मेयर हर्क साम्पाङले जो अहिले यो सोमबार भनेर शनिबारको दिन चाहिँ श्रमको अभियान ल्याउनु भएको छ। अब जति पनि भएको श्रममै हो, जस्तै तपाईँले अघि भन्नुभयो पाइप बोक्नेदेखि लिएर त्यो तिरपन लिएर होइन, अब हामीले तार जाली लाउनेदेखि लिएर अब यो साबुन फ्याक्ट्री यहाँ होइन त्यहाँ निर्माण हुँदैछ होइन। अब यो सबै कुराहरू चाहिँ श्रमबाट अहिले भइराखेको छ। त्यसो भएको हुनाले अब हामी सबैले
यहाँ 72 वर्षीय हाम्रो जर्ण राई तपाईँले देख्न सक्नुहुन्छ, धेरै धेरै नै इनर्जेटिक हुनुहुन्छ हेर्नु।